जिल्ला अदालतको त्यो बेसमेन्टमा होटल चलिरहेछ। त्यसैले अब बालनजीहरू जिल्ला अदालत पनि जानु पर्यो नि त। म कानुन व्यवसायी, मैले जिल्ला अदालतको बेसमेन्टमा त्यो क्यान्टिनमा गएर चिया 10 चोटि खायो होला। त्यसैले नै
जिल्ला अदालतमा बेसमेन्टमा क्यान्टिन चलिरहेछ डोजर लानुपर्ने स्थिति छ त्यहाँ।
चलिरहेछ अहिले पनि, फेरि अर्को कुरा त बालनजीलाई ओटिभी मार्फत त्यो भ्रिकुटी मण्डप हेर्नलाई म निवेदन गर्छु। अहिले त्यहाँको एउटा जुन पार्क छ त्यो पार्कको बारेमा होइन, त्यो व्यापारीको बारेमा कुरा गर्दैछु। त्यो फन पार्क जे बनेको छ त्यसले कर तिर्न मात्रै 4 करोड कि कति बाँकी छ अरे, हो।
तिर्यो हिजो लगेर अलिअलि
अब त्यो चाहिँ प्रधानमन्त्रीजी शेरबहादुरजीको निकट, साँच्चै भन्ने भने काठमाडौँमा त खुला ठाउँ राखेर सास फेर्न पनि नपाइने भयो। अझ यो त व्यक्तिका पनि उसहरू भत्काउनुपर्छ भन्छु म त।
यतिले मात्र पुगेको छैन तपाईँले भनेको त आमूल परिवर्तन जरुरी छ त्यसो भए काठमाडौँमा।
ए होइन, पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। किनभने तपाईँले 50 वर्ष लगाएर भ्रष्ट क्षत विच्छेद बनाउनु भएको छ, 2 महिना के हुन्छ, 5 महिना के हुन्छ? त्यसैले हरेक मान्छेहरूले, हरेक सहरमा बसेका नागरिकहरूले सिभिक सेन्स त राख्नु पर्यो नि। कसै न कसैले खतरा नमोलिकन तपाईँ युद्धमा जाँदै हुनुहुन्छ, मैले बन्दुक पड्काएँ भने विपक्षीले पनि पड्काएर मलाई मर्छ भने लडाइँ किन गर्ने? कम्प्रोमाइज गरेर त चल्दै चल्दैन। यहाँ तपाईँ छतमा गएर बङ्के बङ्कोनी के अब यो तिजको रहर ताच्यभरिलाई भनेर रातभरि नाच्नुहुन्छ, सुत्न पनि पाउनुहुन्न। के गर्नुहुन्छ?
त्यस्तो पर्यो है समस्या। यो भर्खर त
होइन पर्यो होइन, सधैँ। अब हालाकि अब अहिले हाम्रो बालनजी पनि त्यही ऱ्यापर होला, यी ऱ्यापरवालाहरूको सधैँ त्यही। अनि त्यहाँबाट ए यो बिस्तारी गर भनेर मैले भने एक दुईवटा त्यहाँ नजिकैको केटाहरूलाई, अरू कोहीले भनेको छैनन् सर तपाईँ मात्रै कराउनुहुन्छ भनेर मसँग झगडा गर्न आउँछन् केटा।
सज्जनहरू राजनीतिमा आएनन् भने दुर्जनहरूबाट शासित हुनुपर्छ, प्लेटोको भनाइ होइन त। चुनाव आउँदैछ, अब के फेरि दुर्जनहरू नै अनुवादित भएर आउँदैछन् कि सज्जनहरू आउने कतै आशाका किरणहरू देख्नुहुन्छ?
अहिले हामीले यति कुरा जे गऱ्यौँ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, फेरि नागरिकतावाला कुरा फेरि आफ्नो ठाउँमा के के छन्। र अहिले भर्खरै बुटवलमा र धरानमा गोर्खा भर्ती केन्द्रको नाउँमा नेपाली युवाहरूलाई विदेशी सेनामा भर्ना गर्ने काम गरिन्छ नेपाल सरकारको जानकारी बिना। यो देश कसले चलाएको छ? यो देशको सम्प्रभुता बाँकी रह्यो शिवजी? मेरो देशमा आएर मेरो देशका युवा, मेरा देशका युवा नागरिकहरूलाई विदेशी सेनामा भर्ना गर्ने काम गर्दा राज्य कहाँ छ? पीडा लाग्दैन? अनि प्लेटोको कुरालाई अहिले म समाप्त गर्दै, युवा विदेशी सेनामा मर्नलाई जानुहोस्। कसको लागि मर्नलाई जानुहोस्? भारतीय सेनामा भर्ना हुनुहोस्। चीन र भारतको युद्ध हुँदाखेरि लद्दाखमा मर्नलाई चीनको विरुद्ध लडाइँ गर्न जानुहोस्। अब अघि हामीले कुरा गरिसक्यौँ, राज्य सत्तामा बसेका ठगबन्धनका मान्छेहरूले आफूलाई बलात्कार गरे भनेर तिनै बलात्कृत महिलाहरूले अब फेरि यिनीहरूलाई भोट दिनलाई तयार हुनुहोस्। अनि अलिकति पढे लेखेकाहरू युरोप अमेरिका जानुहोस्, युवाहरू अलि त्योभन्दा कम खाडीमा भाँडा मोल्न जानुहोस्। अहिले हाम्रा पढे लेखेका नर्सिङ पास गरेका जवान तरुनी छोरी बहिनी नातिनी भान्जी भतिजीहरू बेलायतसँग श्रम स्वीकृत गर्नुभयो र नर्स पठाउन उता जानुहोस्। सारा यहाँको शक्ति बाहिर पठाउनुहोस्। अनि नागरिकता चाहिँ यो संविधान लागू हुँदाका बखत भन्नुहोस् र खुरुखुरु ल्याएर नागरिकता भर्ना गर्नुहोस्। अनि त्यहाँबाट फिजीकरण र सिक्किमीकरण गर्नुहोस्।
नेपालका जति बाहिर पठाउने, बाहिरका जतिलाई सबैलाई ल्याएर नागरिकता दिने होइन।
बाहिरका जति होइन, बाहिरका जति होइन। सन् 1950 को सन्धिको दफा 7, यो सन्धि लागू भएपछि नेपालले भारतीय राज्यमा बस्ने सम्पूर्ण भारतीयहरूलाई नेपाली सरह व्यवहार गर्न कबुल गर्छ भनेर लेखाएको छ। तपाईँ अहिले 1950 को सन्धि लागू गर्दै हुनुहुन्छ। अनि त्यो देशमा अब नेपाली जनता मत हाल्नको लागि तयार हुनुहोस्। र तपाईँहरू यी ठगबन्धन र दुष्टहरूबाटै शासित हुने, जसलाई गुन्डा र अपराधी भनेका छन् त्यसलाई सलाम गरेर बस्छ यो देशको प्रहरी प्रशासन।
अहिले त हेर्नु न, अफ्ताब आलम फेरि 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 उम्मेदवार बन्न सर्वसहमत सिफारिस भएर आए, कानुन मन्त्री झन्डा हल्लाउँदै गएर जेलमा गएर उनलाई भेट्छन्।
आफ्ताब आलम
यो के हो विषय फेरि यो?
अनि त्यस कारणले गर्दाखेरि
के यो व्यवस्थामा योग्य हुने नै आफ्ताब आलमहरू हुन् कि के हो?
किनभनेदेखि तपाईँले नागरिकताको फास्ट ट्र्याक दिल्ली पुगेर आएर गर्नुभयो होइन? अनि अहिले जे उम्मेदवारहरू तपाईँ देखिराख्नु जे होस्, नेपाली जनताले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्नका लागि आफ्ना प्रतिनिधि चुन्नका लागि अब पनि दवा दारू राँड झाँड भट्टी सट्टी ठिक छ त, तपाईँले मलाई 10,000 दिनुभयो अरे, मैले खाइदिएँ, भोट तपाईँलाई हालिने के हुन्छ? यही हेर्नु भएन यो वर्षमान पुन भन्ने अर्को यो जनयुद्धका अहिले अपराधीमा दर्ज हुने सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनवाला कुरा अहिले टाइम रह्यो भने हामी गरौँला। अस्ति आम सञ्चारमा भने होइन, यो देशका नेता खराब हुन् र पैसा नदिकन जनतै भोट दिँदैनन्, जनता पो भ्रष्ट हुन् भने ठिक छ।
उनले त प्रचण्डको अब गाउँ गाउँमा शालिग बनाउने पूजा गर्ने दिन आउँदैछ पनि भने नि, उनी त के के भन्छन् भन्छन् नि।
अब एकैछिन तपाईँ पैसा दिएर भोट लिनुभएको रहेछ, प्रमाणित गर्नुभयो भने त्यो नागरिकलाई दिने पैसा चाहिँ कहाँबाट ल्याउनु भयो? त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो? यस्ता पतित अपराधीहरूको साम्राज्य। यसै कारण यो राज्य प्रणाली नै काम छैन। मोहम्मद आफ्ताब आलम,
यो के हो भने क्या, हाका हाकी हाका हाकी मन्त्री झन्डा हल्लाएर जेलमा रहेको एउटा अपराधीलाई भेटेर आउँछ र त्यसको भोलिपल्ट ऊ प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत उम्मेदवार सिफारिस हुन्छ।
दीपक मनागे
यो कस्तो अनुहार हो हाम्रो लोकतन्त्रको भन्न खोजेको क्या।
हो। यसैले के भने फेरि पनि प्लेटोको कुरा आयो, अपराधीले राज्य चलाएपछि सज्जनहरू सडकमा रुनुपर्छ भनेको अहिले तपाईँले ठ्याक्कै जे प्रश्न गर्नुभयो यो प्लेटोको कथन उत्तर त्यही हो। कस्तालाई रोज्नु भएको छ अथवा कस्तालाई रोज्नलाई फेरि भन्दैछन्। यसै कारणले गर्दाखेरि यो अहिलेको हाम्रो अथवा अब हाम्रो भन्ने कि यिनीहरूको भन्ने कि यो संविधानले एउटा नेपाली सेनाको बारेमा व्यवस्था गरेको कुरालाई म तपाईँलाई एकचोटि फेरि यो सिलसिलामा निवेदन गर्नुपर्ने अवस्था भयो। यसको धारा 267, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यो कुरा गर्ने, यो कुरा रक्षा गर्ने शर्तमा मात्रै यो संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेना हुन्छ। सेना पहिले राष्ट्रियता, सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डताका लागि प्रतिबद्ध हुनु पर्यो, अनि मात्रै संविधानको कुरा हुन्छ भने यो देशको राष्ट्रिय एकता र स्वाधीनता र सम्प्रभुताको रक्षक शक्ति र त्यसको परमाधिपति तपाईँले बनाउनु भएको राष्ट्रपति, त्यही संविधान अन्तर्गत नागरिकता राष्ट्रघात हो, नागरिकता यति यति कारणले हुँदैन भनेर त्यही संविधानको व्यवस्थालाई लिएर राष्ट्रपतिले तपाईँलाई जवाब पठाउँदाखेरि तपाईँको उद्दण्डता हेर्नु भएन? अनि यो राज्य प्रणाली चल्ने? यसै कारणले नेपाली जनताले यो राज्य प्रणालीको विरुद्धमा आफ्नो अभिमत जाहेर गर्नुपर्छ।
जस्तो जो बिचमा नि स्वतन्त्रहरूले स्थानीय तहको निर्वाचनमा तपाईँले हेर्नुभयो र अहिले पनि एकदम लहर छ क्या, मौसम त्यस्तो आएको छ क्या, स्वतन्त्र स्वतन्त्र भन्ने, अब त लौरो लिएर हिँड्न थालेका छन् मान्छे। यिनीहरूले के निर्णायक शक्ति बनाउन सक्छन् तपाईँलाई लाग्छ त्यस्तो?
20वटा बिरालो पैदा गरेर एउटा बाघ हुँदैन। अहिले तपाईँले स्वतन्त्र भन्नुभयो, स्वतन्त्रको सङ्गठन हुन्छ?
छ, अहिले हुँदैछ।
त्यसै कारणले गर्दा तपाईँ त्यसो भने तपाईँले राजनीतिक दल भन्नु पर्यो, तपाईँ स्वतन्त्र होइन। स्वतन्त्र नाउँ लिनुभयो तर तपाईँ राजनीतिक दलको सदस्य हो। तपाईँ राजनीतिक दलको सदस्य हो भने ठिक छ, तपाईँले 275 को पार्लियामेन्टमा बहुमत ल्याउनु होला, संसदीय दलको नेता हुनुहोला, मन्त्री प्रधानमन्त्री जे जे हुने कुरा हुनुहोला, तर तपाईँ एक्लै चुनाव जित्नुभयो, म एक्लै जितेँ, ऊ एक्लै जित्यो, ऊ एक्लै जित्यो भने कसले बनाउने सरकार? सम्भव छैन। यसै कारणले गर्दाखेरि हामीले हालाकि अब यो कुरा गऱ्यो भने फेरि पनि होइन यो त केपी ओलीको वकिल भएको थियो त्यसकारण उसैलाई बल पुग्ने कुरा गर्यो भन्ने एक थरी मान्छेहरूको टिप्पणी अथवा यो आम सञ्चारमा पनि त्यो आलोचना मैले सुन्ने गर्छु। तर पनि हाम्रो मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, हाम्रो संस्कृति, सभ्यता, धर्म, मूल्य, मान्यता यी सम्पूर्ण कुराहरूलाई निर्वाह गर्नका लागि, होली वाइनबाट मुक्ति दिनका लागि, हाम्रो सभ्यता र संस्कृति बचाउनका लागि अब नेपाली जनताले आफ्नो विवेक प्रयोग गरेर मतदान गर्नुको अर्को विकल्प छैन। होइन भनेदेखि यो देश देर सबेर तपाईँले फिजीकरण गर्नुभयो, सिक्किमीकरण होइन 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 एमा होइन एमालेलाई भोट हाल्नुपर्छ मैले भने होइन।
त्यो भने कि एमालेलाई भोट हाल्नु पर्यो भने तपाईँले नलुकाइकन भन्दाखेरि के भने तपाईँले फेरि अगाडि त्यो सन्दर्भ पनि जोड्नुभयो नि त।
यो पद्धति, यो यसलाई हेरेर तपाईँले विजय चौथाइवाले अथवा जेपी नड्डाको पक्षमा भोट हाल्ने कि यो देशको संस्कृति र सभ्यताको पक्षधरहरूलाई भोट हाल्ने?
त्यो भने चाहिँ को त यो देशको संस्कृति र सभ्यताको पक्षधर को हो त्यो पनि भनिदिनु पर्यो नि हजुर।
अब यो चाहिँ हामी निर्वाचनको बेलामा आउने यिनीहरूको घोषणापत्र हुन्छन् नि, त्यसमा हेरौँला। तर अहिलेको राज्य प्रणाली
तर तपाईँ अघोषित रूपमा एमालेलाई समर्थन गरिरहनु भएको छ भन्छन् अहिले, यतातिर महाठगबन्धन भन्नुहुन्छ, यसो भन्नुहुन्छ, त्यसो भन्नुहुन्छ, एमालेसँग जोडिहाल्नुहुन्छ।
होइन, एकछिन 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 गरेको छैन, होइन होइन एकछिन एकछिन न,
जिल्लावासी त हुँदै हो, त्यो कुरा धेरैलाई थाहा नहोला, थाहा पनि होला, मैले बताइदिएँ।
होइन
घर पनि सँगै हो, नाता पनि पर्छ केपी ओलीसँग तपाईँको भन्ने पनि हामी सुन्छौँ।
होइन होइन
घुमाइ फिरे तपाईँ एमाले भन्दै हुनुहुन्छ है, त्यो टोन गयो।
होइन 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 तपाईँले आफूले बुझेको कुरा आफूले व्याख्या र विश्लेषण गर्न पाउनुहुन्छ। तर के हो भनेदेखि यो मैले सुरुदेखि भनिराखेको छु, यो पात्र प्रवृत्ति पद्धति प्रणालीलाई नेपाली जनताले शान्तिपूर्वक तौरले परिवर्तन गर्ने भनेको मतदान हो। त्यसैले गर्दाखेरि अब आर्जु देउवा अथवा हामी हेर्दैछौँ नि त्यो क्वालालम्पुरमा अस्ति प्रधानमन्त्रीलाई भ्रष्टाचारमा मुद्दा चलाएर 12 वर्ष जेल हालेको, हिजो श्रीमतीलाई सजाय गरेर 10 वर्ष जेल हालेछ भने अब त्यही पात्र र प्रवृत्तिहरूलाई, त्यही दुष्टहरूलाई निर्वाचनमा पराजय गर्नु भएन भने सज्जनहरू त फेरि रुनुपर्छ। यसकारण त्यो सज्जनहरूलाई मत हाल्नुहोस्, ती एमालेमा हुन सक्छन् होला, स्वतन्त्रमा हुन सक्छन् होला, तर के हो भने दुष्टहरूलाई चिनेर मत हाल्नुहोस्।
तर बाहिर भाइब चाहिँ कस्तो गइरहेछ भने स्वतन्त्रहरूले काम गर्दा रहेछन् है भन्ने खालको देखिन्छ। तपाईँले यसलाई कसरी विश्लेषण गर्नुभएको छ, तपाईँको कुरा पनि सुनौँ। जस्तो बालेन हर्क साम्पाङले जुन रफ्तारमा काम गरेका छन् या प्रसार त्यो ढङ्गले भएको छ थाहा छैन, तर ओहो काम गर्ने त यिनीहरूले पो रहेछन् है भन्ने खालको छ। हुन त उनीहरू पनि आफू आफूमा जुझ्न थाले, तर पनि काम चाहिँ स्वतन्त्रले गर्दो रहेछ, किनभने त्यहाँ कुनै दलले रोक्ने माथिल्लो टाउको भएन, उसले स्वतन्त्रतापूर्वक काम गर्यो, त्यो चाहिँ जनमुखी देखियो भन्ने छ। तपाईँको विश्लेषण के छ यो विषयमा?
यसमा म धेरै टिप्पणी गर्न चाहन्न। हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38, राजनीतिक दलको पहिचानबाट निर्वाचन जितेका मान्छेले, स्थानीय निकायको निर्वाचन पनि जितेका मान्छेले दलको व्हिप मानेन भने त्यसको सदस्य सङ्ख्या कायम रहँदैन। अहिले बालेनले जितेको ठाउँमा बालेन बाहेक अरू कसले जितेका छ? सबै होइन, बालेन बाहेक अरू कसले जितेका छन्?
बालेनले जित्या छ
सबै राजनीतिक दलले जितेका छन्। बालेनजीले 60-61 हजार भोट पाउनुभयो होला, सुनिता डङ्गोलजीले त 66-67 हजार पनि पाउनुभयो। तर के हो भनेदेखि अहिले काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा मेयरले जे काम कार्यवाही गर्नुभएको छ त्यसमा राजनीतिक दलहरूको असहयोग छैन। यसैले गर्दाखेरि उहाँलाई काम गर्न सजिलो भएको छ र यो गरेको कुराको लागि ठिकै छ, यसलाई अन्यथा भन्नुपर्ने केही छैन।
जसरी बालेन डोजर लिएर हिँडेका छन् यसमा तपाईँको समर्थन छ?
होइन, बदतमिजी गर्ने अब तपाईँ जिल्ला अदालतको त्यो बेसमेन्टमा होटल चलिरहेछ, त्यसैले अब बालनजीहरू जिल्ला अदालत पनि जानु पर्यो नि त।
नक्सा पास त खोजिसके त, नक्सा लगेर बुझाइसक्यो का जिल्ला अदालतले, बाटो अगाडि गाडी राखेको रहेछ कति वर्षदेखि, त्यो हटाइसक्यो।
हो, जिल्ला अब म होइन होइन म कानुन व्यवसायी, मैले जिल्ला अदालतको बेसमेन्टमा त्यो क्यान्टिनमा गएर चिया 10 चोटि खायो होला, त्यसैले नै भने
ए, जिल्ला अदालतमा बेसमेन्टमा क्यान्टिन चलिरहेछ, डोजर लानुपर्ने स्थिति छ त्यहाँ,
चलिरहेछ अहिले पनि। फेरि अर्को कुरा, तपाईँहरूले त्यो जिल्ला अदालत अगाडि ठुलो बस उभिएको देखिराख्नुहुन्छ एकछिन, अनि त्यहाँबाट प्रहरी कार्यालयमा त्यो मोटरसाइकलहरू पक्रेर राखेका, थोत्रेर कोनिके सड्डु भएर गएका।
त्यो हटिसक्यो।
हाम्रो मात्रै देश एउटा यस्तो देश हो जहाँ मेसिनले अपराध गर्छ। तपाईँले दुर्घटना गर्नुभयो, मोटरसाइकल चढेर मलाई कुच्याउनु भयो, उसलाई ठोकाउनु भयो भने तपाईँलाई कार्यवाही गरेर त्यो मोटरसाइकललाई चल्न दिनु नि। हेर्नुहोस् त त्यहाँ थुपारिएका ती कुराहरू पनि बालेनहरूले गर्नु पर्यो कि होइन भने मेसिनलाई सजाय गर्ने, त्यहाँ डम्प गरेर राख्ने, अनि सरकारले मोटर ल्याउन बन्द गर्यो, गाडी ल्याउन बन्द गर्यो, कोनी के गर्न बन्द गर्यो भने तिनीहरू सब डम्प भएर बस्ने र किन्दाखेरि चाहिँ राष्ट्रको ढिकुटीबाट विदेशीमा चल्ने।
त्यहाँदेखि जनताले के भन्न थाल्यो भने यस्तै मेयर हामीलाई चाहिएको थियो जो चाहिँ यो रफ्तारमा काम गरोस्, डोजर हानोस्, यता गरोस् होइन, अरू अरू कामहरू पनि त्यो ढङ्गले गरिरहेको छन्।
ठिक छ, ठिक छ, ठिक छ।
यस्ता कुरामा चाहिँ विष्णु भट्टराईले दिल खोलेर समर्थन गर्नुहुन्छ होइन, यसमा कुनै कन्जुसाइ गर्नुपर्ने कुरा छैन।
हो होइन, यसैले कन्जुस्याइ गर्नुपर्ने कुरा छैन एक। र अर्को कुरा के हो भनेदेखि अहिले महानगरपालिकाका 161जना मान्छे, 161जना मान्छेले बालनजीले गर्नुभएको ती 161जना त राजनीतिक दलबाट चुनिएर आएका छन्, उनीहरूले अवरोध गरेका छैनन् नि। त्यसैले गर्दा बालनजीलाई काम गर्नलाई उहाँहरूलाई पनि सजिलो छ।
जस्तो जुन संरचना छ नि, तपाईँले यो समाजलाई साह्रै नजिकबाट हेर्नु भएको छ, आजसम्म जसले अवैध रूपमा संरचनामा बनाएर बसे त्यो चाहिँ के उनीहरूले आफैले गरेका थिए होला कि कहीँ न कहीँ त नियामक निकायसँगको लेनदेनबाटै नै यी चिजहरू भएको थियो होला है?
अब त्यसो त बालनजीलाई ओटिभी मार्फत त्यो भ्रिकुटी मण्डप हेर्नलाई म निवेदन गर्छु। अहिले त्यहाँको एउटा जुन पार्क छ त्यो पार्कको बारेमा होइन, त्यो व्यापारीको बारेमा कुरा गर्दैछु। त्यो फन पार्क जे बनेको छ त्यसले कर तिर्न मात्रै 4 करोड कि कति बाँकी छ अरे हो।
तिरो हिजो लगेर अलिअलि
अब त्यो चाहिँ प्रधानमन्त्रीजी शेरबहादुरजीको निकट आम सञ्चारमा त्यही आयो। त्यसैले अब भ्रिकुटी मण्डपमा जुन अवैध त्यो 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 व्यापार आदि इत्यादि जे चलिराखेको छ त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो। होइन भनेदेखि त साँच्ची भन्ने भने काठमाडौँमा त खुला ठाउँ राखेर सास फेर्न पनि नपाइने भयो। यसै कारणले अब घर जग्गाको नक्सा पास गर्दा यहाँ के गर्ने, तपाईँ दुवाना जग्गा किन्ने, अनि तपाईँ 1 इन्च ठाउँ खाली पनि नराख्ने, घर पनि तपाईँलाई भव्य बनाउनु पर्ने, अन्डरग्राउन्ड पनि चाहिने, बाटो पनि 12 फिटको चाहिने, तपाईँ 1 इन्च छोड्न पनि नछोड्ने, सडकमै पार्किङ पनि गर्ने। यो सबै कुरा त तत्कालीन कायम रहेको राज्य सत्तामा अथवा नगरपालिकाको व्यवस्थापनमा, नगरपालिकाकै सत्तामा भन्नुहोस्, स्थानीय सरकारमै बसेका मान्छेहरूको भ्रष्टाचारकै कारणले भएको हो नि त। होइन भनेदेखि त घर बनाएपछि त्यो घरमा आवश्यक पार्किङको कुरा होला, आवश्यक झ्याल ढोका आदि जे जे होला, त्यो शर्तहरू होला, ती सम्पूर्ण कुराको निर्वाह त गर्नु पर्यो नि। अनि त्यो
पार्किङ भनेर अनुमति लिने, पसल चलाउने, नाफा खाने, भाडा खाने, यस्तो पनि पो देखा पर्यो।
अनि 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 फेरि तपाईँ हामी नै के गर्ने, दुवाना जग्गा किन्ने, अनि गल्लीमा घर बनाउने, अनि त्यहाँबाट त्यहाँ खानेपानीको पाइप खन्ने ठाउँ पनि छैन, आगो लाग्यो भने दमकल लाउने ठाउँ पनि छैन। अझ यो त व्यक्तिका पनि उसहरू भत्काउनुपर्छ भन्छु म त। जे गल्ली र गल्छेडाहरू छन्, भोलि सङ्कट पऱ्यो के गर्ने, हेलिकप्टरबाट ल्याउने पानी। यसै कारणले गर्दाखेरि प्राकृतिक विपद समेतलाई ध्यान राखेर अथवा अकल्पनीय विपदलाई समेत ध्यानमा राखेर नगरपालिकाको नेतृत्वले काम कार्यवाही गर्यो भने त्यसलाई साथसङ्गत सहयोग गरेर कसैलाई पनि नोक्सान हुँदैन।
भनेको यतिले मात्र पुगेको छैन, तपाईँले भनेको त आमूल परिवर्तन जरुरी छ त्यसो भए काठमाडौँमा।
ए होइन, पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। किनभने तपाईँले 50 वर्ष लगाएर भ्रष्ट क्षत विच्छेद बनाउनु भएको छ, 2 महिना के हुन्छ, 5 महिना के हुन्छ? त्यसैले हरेक मान्छेहरूले, हरेक सहरमा बसेका नागरिकहरूले सिभिक सेन्स त राख्नु पर्यो नि।
भने एकपटक चाहिँ आलोचना भयो नि, जे भए पनि एउटा नेतृत्वले चाहिँ जोखिम लिनै पर्ने स्थिति छ नि त, ड्याङ्के ड्याङ हान्नै पर्ने स्थिति छ होइन।
होइन होइन, एकछिन न,
तपाईँले त निजी मान्छेको घर पनि हानिदिनुपर्छ भनिसक्नुभयो अहिले।
होइन होइन, कसै न कसैले खतरा नमोलिकन तपाईँ युद्धमा जाँदै हुनुहुन्छ, मैले बन्दुक पड्काएँ भने विपक्षीले पनि पड्काएर मलाई मर्छ भने लडाइँ किन गर्ने? यसै कारणले गर्दा नगरवासीहरूलाई तपाईँलाई सुविधा चाहिँ सबै चाहियो। तपाईँले चाहिँ आफूलाई कुन कुन परिस्थितिमा राख्नु भएको छ? यस कारणले गर्दाखेरि
तर व्यापारीहरू मर्कामा परे भन्ने कुरा छ नि त सर। घरबेटीले अनुमति लिएको थियो कि थिएन, के गर्यो कसो गर्यो थाहा छैन, उसले ठाउँ दियो, भाडा तिरेर बस्यो। अझ समस्या त त्यो ठाउँ नै पनि किनेर बस्नु पर्दो रहेछ चर्को मूल्यमा क्या।
अब एकैछिन होइन, एकैछिन
उठी उठी बास लागेन मान्छे एकैचोटि चाहिँ सडकमा आइपुगेन, उनीहरूको पक्षबाट चाहिँ नहेरिदिने
एकैछिन एकैछिन, मैले तपाईँको पसलबाट एउटा कुनै सामान किनेर ल्याएँ, एउटा मोबाइल किनेर ल्याएँ, त्यो मोबाइल चाहिँ उसको पसलबाट चोरेर ल्याएर तपाईँ कहाँ बेच्याएर छ भनेदेखि अब चोरीको सामान किन्ने मान्छे पनि कसुरदार हुन्छ, बेच्ने मान्छे पनि कसुरदार हुन्छ। थाहा पाइन भन्न पाइन्छ? Ignorance of law is no excuse. यसै कारणले घरबेटीसँग तपाईँ क्षतिपूर्ति लिनुहोस् न, जे जे गर्नुहुन्छ गर्नुहोस्, तर सहरलाई सफा सुन्दर सभ्य भव्य बनाउँदा नोक्सान चाहिँ कसलाई हुने?
भने यो कुरामा कम्प्रोमाइज छैन।
होइन, कम्प्रोमाइज गरेर त चल्दै चल्दैन। त्यसो त ललिता निवासमा कम्प्रोमाइज गरे हुँदैन भने
त्यही कम्प्रोमाइज गर्दा गर्दा अहिले योसम्म स्थिति आयो होइन, धेरै कुराहरू भयो।
अघि कुरा गरिसक्यौँ नि हामीले। हो, त्यसै कारणले गर्दाखेरि सहरमा बस्नलाई म भर्खरै युरोप 4-5 वटा मुलुक घुमेर आएँ। त्यहाँ सहरमा ठिक छ, त्यहाँ पनि एकअर्काको घर जोडिएको होला, तर एउटा घरको भित्तै जोडिए पनि त्यहाँ गरेको डिस्टर्ब, त्यहाँ गरेको बोलीचाली गतिविधिले अर्को छिमेकीलाई डिस्टर्ब हुँदैन। यहाँ तपाईँ छतमा गएर बङ्के बङ्कोनी के अब यो तिजको रहर ताच्यभरिलाई भनेर रातभरि नाच्नुहुन्छ, सुत्न पनि पाउनुहुन्न। के गर्नुहुन्छ?
त्यस्तो पऱ्यो है समस्या यो भर्खर त।
होइन, पर्यो होइन, सधैँ। अब हालाकि अब अहिले हाम्रो बालेनजी पनि त्यही ऱ्यापर होला, यी ऱ्यापरवालाहरूको सधैँ त्यही। अनि त्यहाँबाट ए यो बिस्तारी गर भनेर मैले भने एक दुईवटा त्यहाँ नजिकैको केटाहरूलाई, अरू कोहीले भनेका छैनन् सर, तपाईँ मात्रै कराउनुहुन्छ भनेर मसँग झगडा गर्न आउँछन् केटा। भने सिभिक सेन्स, तपाईँको समाजमा बस्ने चरित्र मानसिकता त चाहियो नि।
अब मेरो अन्तिम प्रश्न चाहिँ अब बालेनको भन्दा चर्को सेन्टिमेन्ट ल्याउने गरी काठमाडौँमा कुलमान घिसिङ माओवादी केन्द्रको तर्फबाट उम्मेदवार बन्दै प्रचण्डको डिजाइनमा प्रचण्डको चाहनुहुन्न, कस्तो लाग्यो यस्तो यो कुरा सुन्दा? बालेनभन्दा चर्को सेन्टिमेन्ट, बालेनले सेन्टिमेन्टले जिते, अब त्योभन्दा चर्को गर्छौँ कसरी? कुलमान घिसिङलाई अगाडि सारेर। अरे माओवादीले भने
कुलमान घिसिङजीलाई निष्कासन गरेको होइन, कुलमान घिसिङजीको पदावधि सिद्धिएर उहाँलाई पुनर्नियुक्ति नगर्दा यहाँ धेरै नारा जुलुस चलेका थिए। अनि यहाँ चल्दा चल्दै अमेरिकाको पनि कुनै एउटा ठाउँमा यहाँको जस्तै अथवा उस कुलमानजीको पक्षमा नारा जुलुस चल्दा मैले भनेको थिएँ, नेपालको विद्युत कार्यकारी परिषदको व्यक्तिलाई हटाउँदाखेरि अमेरिकामा किन जुलुस लाग्यो होला? अरू यहाँ मन्त्री सन्त्री हटाउँदा त त्यहाँ जुलुस लाग्दैन त। अहिले तपाईँ कुलमानजी भएपछि, हालाकि त्यतिखेर केपी ओलीजीको सरकार थियो, अब अहिले कुलमानजीलाई तपाईँले फेरि त्यहाँ राखिसकेपछि तपाईँले एमसिसी पास गर्नुभयो, रसुवा केरुङ काठमाडौँ कोनी के के, अब एमसिसीवाला कुरा हामी लामो पुग्छौँ। अनि त्यसै गरेर डोनाल्ड लुलाई शेरबहादुर र प्रचण्डजीले चिठी लेख्नुभयो म्याद स्याद थप्नका लागि। डोनाल्ड लुले भन्नुभयो तपाईँ एमसिसी पास गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने तपाईँ चाहिँ अमेरिकातिर चीनतिर ढल्किएको हुनुहुन्छ र हामी अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौँ भन्ने बित्तिकै त्राइमाम परेर प्रचण्डजी र शेरबहादुरजीले एमसिसी पास गर्नुभयो। एमसिसी पास गरेपछि नागरिकता पास गर्नुभयो अनि चुनाव आएपछि कुलमानजी पनि लड्नुहुन्छ प्रचण्डजीको समर्थनमा। कुरा यति हो।
के हुन्छ? यसले चाहिँ बालेनभन्दा चर्को सेन्टिमेन्ट पाउँछ माओवादीले कि यो चाहिँ कुलमान घिसिङका लागि नै ब्याकफायर हुन्छ? के छ तपाईँको विश्लेषण?
होइन, यो चाहिँ डोनाल्ड लुहरूको लाइनमा प्रचण्ड कुलमानजीहरू प्रयोग हुनुहुन्छ।
भने अब प्रचण्ड र कुलमान घिसिङ एउटै भन्ने स्थिति पुग्छ होइन त?
अब त्यो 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 लाइनमा, किनभने एमसिसीवाला कुरा मैले तपाईँलाई जे भने त्यसैले गर्दा त्यस लाइन अन्तर्गत उहाँहरू चुनाव
त्यो भयो भने, त्यो भयो भने भने जे अहिले छ उहाँको वाहवाही यो खेर जान्छ होइन, भोलि भोलि माओवादीसँग जोडिने बित्तिकै माओवादीको चिन्हबाट
जोडिने बित्तिकै मलाई लाग्छ कायम रहँदैन।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।